ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो एस्ट्रो दर्शनमा। आजको विषय र श्रृङ्खलामा कुनै पनि व्यक्ति पितृदोषबाट, पितृ योगबाट पीडित हुनुहुन्छ भने यदि तपाईको कुण्डलीमा पितृ योग बनेको छ, शनि र सूर्यको मिलन छ र राहु केतुको सूर्यसँग मिलन छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई विभिन्न कारणले कुण्डलीमा पितृ योग बनेको हुन्छ, पितृ दोष बनेको हुन्छ, जसको कारणले पितृ निवारण हेतु तपाईले पितृको दोषबाट कसरी आफू स्वयंले कुनै ज्योतिष पण्डित गुरुहरू नराखिकन आफू स्वयंले मुक्ति प्राप्त गर्न सकिन्छ, आज यसको बारेमा महत्त्वपूर्ण भिडियोको साथ म उपस्थित भएको छु। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म खास उपाय रहेको छ यो सबैलाई काम लाग्न सक्छ। घरमै बसी बसी यो पितृ दोषलाई शान्ति गर्न सकिन्छ। दर्शकबिन याद राख्नुहोस्, घरमा सबै बुजुर्ग व्यक्तिहरूलाई हमेसा प्रेम, सम्मान र सहयोग गर्नुपर्दछ र पूर्ण कार्य अधिकारहरू तपाईँको घरमा महत्त्वपूर्ण मसला कुनै पनि सल्लाह या मसिवर गर्दाखेरि तपाईले आफ्नो कार्य पूर्ण आदरसँग तपाईले उहाँहरूको प्रतिदिन अभिवादन गरेर आशीर्वाद लिनाले पूर्ण रूपबाट प्रसन्न सन्तुष्ट हुनुभयो भने तपाईका आफ्ना जनहरू र कुनै गुरुजनहरू त्यो पितृदोषबाट तपाईलाई लाभ मिल्ने गर्दछ, पितृदोषबाट मुक्ति प्राप्त हुने गर्छ। यदि पितृदोष रहेछ भने मान्छेको जीवनमा कुनै पनि काम बन्दैन, अप्ठ्यारा परिस्थितिहरू जीवनमा सिर्जना हुन्छन्, जतिसुकै गरे पनि सुख भन्ने हुँदैन, दुःखै दुःख तपाईको जीवनमा सिर्जना हुने गर्दछ। र त्यो कारणले गर्दाखेरि हामीले पितृ दोषको कारणले नै हाम्रो जीवनको भाग्य तपाईको अत्यन्त राम्रो भाग्य छ, तर पनि पढाइ, बिजनेस, प्रेम, घर परिवार विभिन्न क्षेत्रहरूमा, यस्ता क्षेत्रहरूमा असाध्यै नराम्रो योग रहेको कारणले कुनै पनि काम बन्दैन र हामीले पितृलाई खुसी बनाउनु पर्दछ। 2 नम्बरमा रहेको छ तपाईले ज्ञात र अज्ञात पूर्वजनको प्रति ईश्वर उपासना र प्रति कृतज्ञ भाव राखेर आफ्नो कुनै पनि जाने र अन्जानमा गरिएका भुलहरूबाट तपाईले क्षमा माग्नुपर्छ पितृबाट। हे पितृ भगवान, मैले अन्जानमा गरेका गल्ती, जानेर गरेका गल्तीहरूप्रति म क्षमा प्रार्थी छु, मलाई क्षमा गर्नुहोस् भनेर सधैँ पितृसँग प्रार्थना गर्नुपर्छ, पितृहरूलाई जल चढाउनुपर्छ। त्यसो गर्नाले पनि पितृदोष कम हुँदै जान्छ र तपाईलाई खुसी प्राप्त हुन्छ। र दर्शकबिन 3 नम्बरमा रहेको छ सोमवती अमावस्याको दिन दुध वा खीर पितृहरूलाई अर्पण गर्नु, भोग लगाउनु। त्यो गर्नाले तपाईको कुण्डली या तपाईको जीवनमा पितृदोषबाट मुक्ति प्राप्त हुँदै जान्छ। र 4 नम्बरमा रहेको छ दर्शकबिन सोमवती अमावस्याको दिन यदि कोही व्यक्ति पिपलको बुटामा मिठो चिनी हालेर जल, मिष्टान एवं जनेऊ सधैँ त्यहाँ चढाउँछ भने ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण गर्छ 108 पटक र त्यसलाई परिक्रमा गर्छ भने कुनै पनि अपराधहरूबाट, पापबाट, दोस्रोबाट क्षमा माग्छ भने त्यो पितृ दोषबाट उत्पन्न भएका समस्याहरू अन्त भएर तपाईलाई जीवनमा शुभ र शान्ति अनि खुसी प्राप्त हुने गर्दछ। पाँचौं नम्बरमा रहेको छ दर्शकबिन प्रत्येक अमावस्याको दिनमा गाईलाई 5 फलहरू खिलाउनाले पनि तपाईका पितृदोष कम हुँदै जान्छन्। र छैटौं नम्बरमा रहेको छ अमावस्याको दिन बबुलको पेट सन्ध्याको समयमा भोजन राख्ने र पितृहरूलाई प्रसन्न बनाउने, पितृहरूलाई स्मरण गर्नाले पनि पितृदोष समाप्त हुँदै जान्छ। प्रत्येक अमावस्याको दिन ब्रह्माण्डको भोजन गराउने र दक्षिणा वस्त्र भेट गर्नाले पनि पितृदोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ। आठौं नम्बरमा रहेको छ, जो व्यक्ति पितृदोषबाट पीडित हुनुहुन्छ उहाँहरूका लागि प्रतिदिन शिवलिङ्गमा जल चढाएर महामृत्युजय मन्त्रको जप गर्नाले पनि उहाँहरूका पितृदोषहरू कम भएर तपाईलाई शुभ र सकारात्मक हुँदै जान्छ। 9 नम्बरमा रहेको छ, महाकाली भगवती श्री दुर्गाको नियमित रूपमा उपासना गर्नाले पनि पितृदोषहरू तपाईको जीवनबाट कम हुँदै जान्दछन्। र दशौं नम्बरमा रहेको छ, चाहे तपाईले जतिसुकै धर्म गर्नुहोस्, जतिसुकै पुण्य गर्नुहोस्, जब तपाईको कुण्डलीमा पितृ योग छ या पितृ दोष छ भने तपाई त्योबाट पीडित हुनुहुन्छ भने तपाईका काम कहिल्यै पनि सफल हुँदैनन्। र पितृहरूलाई सबैभन्दा तपाईले सर्वप्रथम खुसी बनाउने र पितृको नाम राख्ने र कुनै पनि थाली निकाल्दाखेरि गाईलाई खिलाउने, कुनै पनि चिजहरू आफूले काम गर्दाखेरि सदा पितृलाई सम्झने र अनि मात्र काम गर्ने र यसो गर्नाले पितृहरूको आशीर्वाद प्राप्त हुन्छ। र घरका मुख्य व्यक्तिहरूलाई तपाईले सधैँ सम्मान गर्ने, ग्रस पितृहरूको नमन गर्नाले तपाईले कुनै पनि खाना खानु अगाडि पनि पहिला पितृहरूलाई सम्झेर थोरै खाना निकालेर अनि आफूले भोजन गर्नुहुन्छ भने पक्कै पनि पितृहरू तपाईप्रति प्रसन्न हुनेछन् र खुसी हुनेछन्। तपाईको समस्याहरूबाट मुक्ति प्राप्त हुँदै तपाईलाई शुभ फलमा वृद्धि हुनेछ। दर्शकबिन 11 नम्बरमा रहेको छ, त्यस्तै तपाईले पितृबाट जो पीडित हुनुहुन्छ उहाँहरूको लागि विशेष रूपमा पितृको निमित्त घरमा तपाईले पितृका नाममा एउटा दीपक जलाउनुहोस्, दियो जलाउनुहोस्, पूजा गर्नुहोस्। यसो गर्नाले पनि र अगरबत्ती प्रातःकाल पूजा गर्दा ओम पित्रये नमो नमः, ओम पित्राय नमः, ओम पित्राय नमः कमसेकम 21 पटक उच्चारण गर्नुभयो भने पनि तपाईको पितृदोषबाट तपाईलाई मुक्ति मिल्नेछ। पशुपन्छीहरूलाई खाना खुवाउनाले पनि पितृदोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ। त्यस्तै 13 नम्बरमा रहेको छ, श्रीमद् भगवद् गीताको 11 अध्यायको पाठ गर्नाले पनि हरेक व्यक्तिले त्यो पितृदोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ। र दर्शकबिन 14 नम्बरमा रहेको छ, जो पितृदोषबाट पितृयोगबाट पीडित व्यक्तिहरूका लागि पितृपक्ष अथवा अमावस्याको दिन पितृहरूको ध्यान गरेर समार्थ अनुसार ब्रह्माण्डहरूको पूजन गरेर गरिब दुखीहरूलाई खुसी बनाउनाले दान दक्षिणा दिनाले र पितृहरूलाई खुसी बनाउन सकिन्छ। ब्रह्माण्डको माध्यमबाट पितृहरूलाई दिएको दान पुण्य फल दिवागत र पितृहरूलाई आत्मशान्तिको लागि ब्रह्मा वैत र पुराणहरू अनुसार पिण्डदान, तिलाजली र ब्रह्माण्डहरूको पूर्ण सदाबाट भोजन गराउनाले जीवनमा सबै संसारिक सुख र शान्तिबाट तपाईले प्राप्त गरेर भोग गर्न सक्नुहुन्छ। पितृहरू खुसी हुनेछन्, पितृदोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ। र दर्शकबिन त्यस्तै मैले तपाईलाई अब 15 नम्बरमा रहेको एउटा सानो टिप दिँदैछु, जुन हिन्दू शास्त्र अनुसार कुनै पनि मानिस अनुसार मान्यता अनुसार मृत्युको पछाडि स्वर्गलोकको प्राप्ति होस् भन्ने चाहना हुन्छ र यो धरतीमा नरहोस् भन्ने चाहना हुन्छ। र यसैले प्रसन्नित भएर हव्यसबाट कुनै पनि देवताहरूलाई काव्यबाट पितृगणहरू तथा अन्यद्वारा बन्धुद्वारा र भण्डद्वारा यसको परिवार एवं सँगै सम्बन्धीहरू मित्र विशेष फल प्राप्ति हुन्छ र फलस्वरूप परिवारमा अशान्तिमा वृद्धि हुँदै जाने गर्दछ। र दर्शकबिन त्यस्तै आफूले रोकिएका सम्बन्धी मित्रप्रति फलको प्राप्ति होस् र फल स्वरूप शान्ति वृद्धि र रोकिएका कामहरू सफल हुन् भन्ने चाहिन्छ। र आकस्मिक बिमार र धनको बरकत भौतिक सुख भए तापनि मनमा असन्त आदि परेशानीहरूबाट मुक्ति मिल्छ पितृहरूलाई खुसी बनाउन सकियो भने। 16 नम्बरमा रहेको छ, शनिबारको दिन पिपलको जडमा तपाईले गङ्गा जलहरू चढाउनाले पिपल र बरगदको वृक्षको पूजा गर्नाले पनि पितृको दोष कम हुँदै जान्छ। 17 नम्बरमा रहेको छ, यदि तपाईले आफूले याद राखिएका पूर्वजनहरूप्रति कर्तव्यको पालन र पूर्ण रूपमा सन्तुष्टि गर्न चाहनुहुन्छ भने उनको प्रसन्न राख्नको लागि व्यक्ति र हमेसा तपाईलाई दैवी कृपाहरू प्राप्ति हुन्छ। आफ्नो कार्यमा कोही अवरोधहरू हुने छैनन् र आफ्नो सर्वस्व जय जयकार हुन्छ। यदि तपाईले कुनै पनि कार्य गर्नु अगाडि आफ्नो पूर्वजनहरूको नाम लिएर तपाईले काम गर्नुहुन्छ, हे पितृ भगवान, हे पितृ देवता, हे पितृ मेरा पितृहरू भनेर, मेरा पूर्वजनका पितृहरू भनेर तपाईले त्यसरी आफ्नो काममा पहिला उहाँहरूको स्मरण गरेर मेरो काम सफल होस्, मेरो जे पनि गर्दा मैले तपाईलाई सम्झेको छु भनेर त्यसरी गर्नुहुन्छ भने पनि सफल हुन्छ। र दर्शकबिन त्यस्तै 18 नम्बरमा रहेको छ, ओम नमो भगवते वासुदेवाय नमःको नित्य माला जप गर्नाले पनि पितृहरूको दोषबाट मुक्ति प्राप्त गर्छ। र 19 नम्बरमा रहेको छ, जब कुनै पनि तीर्थयात्रामा जाँदै हुनुहुन्छ भने पितृलाई 3 बार जल अवश्य अर्पण गरिदिनु होला, जल चढाउनु होला। तर्पण गर्नाले अथवा यसो गर्नाले पनि पितृदोषबाट तपाईलाई त्यो दोष कम हुँदै जान्छ र सुफलमा वृद्धि हुन्छ। र 20औं नम्बरको टिप रहेको छ पितृ पक्षको कुनै पनि पितृको यादमा वृक्ष विशेषकर पिपल लगाएर यदि तपाईले कुनै पनि पिपलको बरगदको वृक्ष लगाउनुहुन्छ भने उसको सदा तपाईले सेवा गर्नुहुन्छ भने त्यो पितृदोषबाट समाप्त हुनेछ र तपाईलाई सुफलमा वृद्धि हुनेछ। नमस्कार दर्शकवृन्द, मैले आज पितृ सम्बन्धीका जो व्यक्ति पितृदोषबाट पीडित हुनुहुन्छ उहाँहरूले कसरी पितृबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई लिएर उपस्थित भएको थिएँ। र यदि तपाईको जीवनमा पितृदोष रहेको छ, पितृदोषबाट तपाई पीडित हुनुहुन्छ, काम गर्दा काम बनेको छैन भने त्यस्तो अवस्थामा तपाईले प्रतिदिन पितृलाई जल चढाउनुहोस्, धूप र अगरबत्ती बाल्नुहोस्, दियो जलाउनुहोस् पितृको नाममा र ओम पित्राय नमः, ओम पित्राय नमः मन्त्रको 21 पटक अवश्य जप गर्नुहोस्। कुनै पनि ठाउँमा जाँदा तपाईले पितृहरूको नाम लिएर अनि कार्यलाई प्रारम्भ गर्नुहोस्। यसो गर्नाले पनि तपाईका पितृ दोषहरू कम भएर जानेछन् र जीवनमा सुख र शान्ति समृद्धि धन लाभ हुनेछ। नमस्कार दर्शकवृन्द, मैले भिडियोबाट बिदा चाहन्छु। फेरि हामी अर्को भिडियो।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी